काठमाडौंको स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारीको रकम अपचलन गरेको आरोपमा रास्वपा सभापति लामिछानेसहित 39 जनाविरुद्ध मुद्दा दर्ता, 1 अर्ब 19 करोड अनियमितता गरेको आरोप। संसद हिउँदे अधिवेशन आह्वान गर्ने सरकारको तयारी, हिउँदे अधिवेशनमा 30वटा विधेयक पारित गर्ने गरी काम अघि बढाइएको भनाई। र शेयर बजारमा सुधार आउने क्रममा निरन्तरता, आइतबार परिसूचक 5.32 अङ्कको वृद्धि, कारोबार रकममा पनि सामान्य सुधार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कालीमाटीको स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थामा बचतकर्ताले राखेको रकम अनियमितता भएको प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेसहित 39 जनाविरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले आइतबार अदालतमा मुद्दा दर्ता गरेको हो। सहकारीको 1 अर्ब 19 करोड 95 लाख रुपियाँ अनियमितता गरेको आरोपमा गोर्खा मिडिया प्रालीका तत्कालीन सञ्चालक समिति सदस्य लामिछानेसहित छविलाल जोशी, स्वर्णलक्ष्मी सहकारीका अध्यक्ष जितेन्द्र बाबु जीबी राई, उपाध्यक्ष देवेन्द्र बाबु राई, कोषाध्यक्ष कुमार रम्तेल, सचिव इरान लामा, सहसचिव कविता तामाङ, सदस्य हेमन्त अधिकारी, रविना रिमाल, पूर्व अध्यक्ष दीपक लामा विरुद्ध मुद्दा दर्ता भएको छ। पूर्व कोषाध्यक्ष सबिना आले मगर, सदस्य भक्तबहादुर भ्लोन, सविता लामा, पूर्व सचिव प्रदीप लामा, लेखा संयोजक गणेशराज श्रेष्ठ, पूर्व लेखा समिति सदस्य सुनिता नेवा, पूर्व सदस्य शान्तिकुमारी सुवेदी, कर्जा उपसमिति सदस्य रोमन काफ्ले, कमला लामा, व्यवस्थापक नवीन अछामे, पूर्व अध्यक्ष कल्पना कुमारी श्रेष्ठ, पूर्व सञ्चालक समिति सदस्य राजु बराल विरुद्ध पनि मुद्दा दर्ता भएको छ। जीबी ग्रुप अफ कम्पनीजका सञ्चालक विशाल तामाङ, अशरफ अली सिद्दिकी, नेचर नेस्ट प्रालीका सञ्चालक अनन्त बाबु राई, खिमानन्द कणेल, बल्लभ नेपाल, निर्देशक Gokul Shrestha, Devdeep agriculture and animal husbandry फर्मका सञ्चालक भूपेन्द्र राई, भगवती बालुवा खानी प्रालीका सञ्चालक मखिया कान्छा गुरुङ पनि प्रतिवादी छन्। यस्तै गोर्खा हर्बल प्रोडक्सन प्रालीका सञ्चालक Janak Bhattarai, spring wood real estate प्रालीका सञ्चालक भगवती बमजन, न्यू सुलक्स अफसेट प्रिन्टर्सका सञ्चालक देवकुमार तामाङ, गोर्खा ग्रुप अफ कम्पनीजका शेयरधनी पुष्पराज पौडेल र सुपर सिटी इन्टरप्राइजेसका शेयर सदस्य कृष्णबहादुर पोखरेल समेत प्रतिवादी छन्। सहकारी ठगी आरोपमा हाल जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका लामिछाने विरुद्ध पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा पनि थुनछेक बहस चलिरहेको छ। सरकारले सुदूरपश्चिम र जाजरकोटमा गएको भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन डिडिए गर्ने भएको छ। आइतबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्य समितिको बैठकले सुदूरपश्चिम र जाजरकोटमा बाढी र भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री रमेश लेखकले बैठकले गत असोजमा काठमाडौँ लगायतका क्षेत्रमा आएको बाढी पहिरोको क्षतिको विस्तृत मूल्याङ्कन डिडिए गर्ने निर्णय समेत गरेको बताउनुभयो। उहाँले डिडिए सम्पन्न भइसकेका क्षेत्रहरूमा सरकारले बनाएको मापदण्ड अनुसार पुनर्निर्माणको काम प्रारम्भ गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा बझाङ, बाजुरा र जाजरकोटमा गएको भूकम्पले गरेको क्षति र त्यसको पुनर्निर्माणको लागि आवश्यक कानुनी एवं आर्थिक विषयमा पनि छलफल भएको छ। गृहमन्त्री लेखकले उक्त निर्णयहरू विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा पेश गरिने जानकारी दिँदै परिषदको बैठकबाट सदर भएपछि यी निर्णयहरू कार्यान्वयनको चरणमा रहेको स्पष्ट पार्नुभयो।
आज हामीले खास गरेर डोटी बझाङको भूकम्प गएको, त्यसपछि जाजरकोटको भूकम्पले गरेको हानि नोक्सानी र पछिल्लो पटक बाढी पहिरोका कारणले भएको विपदका बारेमा जहाँ जहाँ डिडिए गर्नुपर्ने छ डिडिएको काम प्रारम्भ गर्ने, जुन ठाउँमा डिडिए भइसकेको छ त्यहाँ पुनर्निर्माणको काम प्रारम्भ गर्ने गरेर मापदण्ड केही समय पहिला क्याबिनेटबाट पारित भइसकेको छ र आज हामी तत्सम्बन्धी कार्यविधि पनि आज पारित गरेका छौँ। र अब डिडिए गर्ने काम जाजरकोटको भूकम्पको डिटेल एसेसमेन्ट गर्ने काम, डिटेल ड्यामेज एसेसमेन्ट र त्यो डिडिए भइसकेको ठाउँमा पुनर्निर्माणको काम प्रारम्भ गर्नका लागि आवश्यक कानुनी र आर्थिक विषयमा आज निर्णय गरेका छौँ र त्यो कुरा आज हामी विपद राष्ट्रिय परिषदको बैठकमा प्रस्तुत गर्छौँ र राष्ट्रिय परिषदको बैठकले निर्णय गरिसकेपछि चाँडै हामी यो काम प्रारम्भ गर्छौँ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक आइतबार साँझ 7 बजे बालुवाटारमा बस्दैछ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले इलेक्ट्रिकल इन्जिनियरका विद्यार्थीलाई स्थलगत अध्ययन गराउन आवश्यक रहेको बताउनु भएको छ। आइतबार पुल्चोक इन्जिनियरिङ क्याम्पसमा भएको हाई भोल्टेज ल्याबको उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री खड्काले क्याम्पसबाट इलेक्ट्रिकल इन्जिनियरिङ गर्ने विद्यार्थीको स्थलगत रूपमा जलविद्युत आयोजनाको अध्ययन गर्दा थप प्रभावकारी हुने बताउनुभयो। उहाँले जलविद्युतमा ठूलो धनराशि खर्च भइरहेको भन्दै त्यही अनुसार जनशक्ति आवश्यक रहेको उल्लेख पनि गर्नुभयो। यस्तै पछिल्लो समय जलविद्युत आयोजनामा मर्मत सम्भार गर्न जनशक्तिको अभाव देखिएको भन्दै मुलुकलाई आवश्यक जनशक्तिहरूका लागि मुलुकभित्रै अध्ययन अध्यापन गराउन सक्नु परेमा जोड दिनुभयो। मन्त्री खड्काले इन्जिनियर विद्यार्थीलाई स्थलगत रूपमा ट्रान्ससिप गर्न पाउने प्रक्रिया अगाडि बढाएको जानकारी गराउँदै स्थलगत अध्ययन गर्दा क्याम्पसमा भन्दा बढी ज्ञान हासिल गर्न सक्ने विश्वास समेत व्यक्त गर्नुभयो।
हामीलाई चाहिने कुराहरू, हाम्रो आवश्यक कुराहरू यी अध्ययन अध्यापन गराउन सकियो भने हामीले अरूको भर पर्नु पर्दैन र हामीलाई रोजगारी पनि सिर्जना हुन्छ। अहिले मन्त्रालयले छलफल गरिराखेको छ। चाँडै हामीहरूले अझ के सोचेका छौँ भने इन्जिनियर साथीहरूलाई इलेक्ट्रिक मेकानिकको होस्, सिभिलको होस्, डिजाइन गर्ने इन्जिनियरहरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई फिल्डमै इन्टर्नसिप गर्न पठाउने, यहाँ ट्रेनिङ गर्ने विद्युत विकासले अहिले यो काम अगाडि बढाइराखेको छ। फिल्डमै पठाइदिन पाइयो भने यहाँ अध्ययन अध्यापन गरेको भन्दा बढी, यहाँ अध्ययन अब गरेको भन्दा बढी प्रत्यक्ष रूपमा फिल्डमा काम गर्न पाइयो भने, सकियो भने अझ बढी यहाँहरू चाहिँ ज्ञान हासिल गर्न सक्नुहुन्छ र त्यसले मुलुकलाई ठुलो सहयोग पुग्नेछ भन्ने लाग्छ।
कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत प्राधिकरणलाई इलेक्ट्रिकल इन्जिनियरको हब बनाउने बताउनुभयो। उहाँले विद्युत प्राधिकरणमा इलेक्ट्रिकल इन्जिनियरको अभाव रहेको भन्दै लामो समयसम्म दरबन्दी बनाउन नसक्दा रोकिएको इलेक्ट्रिकल इन्जिनियरको विज्ञापन भर्खरै निकाल्न सफल भएको पनि बताउनुभयो। उहाँले लोकसेवा मार्फत एकैपटक 70 जना इलेक्ट्रिकल इन्जिनियर लिने गरी विज्ञापन निकालिएको जानकारी दिनुभयो।
विद्युत प्राधिकरणले इलेक्ट्रिकल इन्जिनियरको लागि माननीय मन्त्रीज्यू आएपछि अस्ति हामीले एउटा ओएनएम स्वीकृत गऱ्यौँ र इलेक्ट्रिकल इन्जिनियरहरूको करिब करिब 60-70वटा सिट चाहिँ एकमुष्ट पनि लोकसेवा निकालेका छौँ। इलेक्ट्रिकल इन्जिनियर विद्युत प्राधिकरणभित्र एकदमै क्राइसिस छ, तर हामीले यो विज्ञापन निकाल्न सकेका थिएनौँ, दरबन्दी क्रिएट गर्न नसकेर। त्यो भएको हुनाले इलेक्ट्रिकल इन्जिनियरहरू को लागि चाहिँ विद्युत प्राधिकरण एउटा ठुलो हब बन्न सक्छ, बनाउनुपर्छ भनेर हामी लागेका छौँ।
प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले विद्युत प्राधिकरणका ट्रान्सफर टेस्टिङ ल्याब र वर्कसपहरू प्राय ट्रान्ससिपका विद्यार्थीले नै चलाएको जानकारी पनि गराउनुभयो। साथै विद्युत प्राधिकरणले 1500 जना विद्यार्थीहरूलाई हरेक पटक लिने गरेको उल्लेख पनि गर्नुभयो। सरकारले संसदको आगामी हिउँदे अधिवेशनमा 30वटा विधेयक पारित गर्ने गरी काम अघि बढाएको छ। अहिले संसदमा 19वटा विधेयकहरू रहेका छन्, जसमा केही विधेयकहरू सरकारले थप गरेर करिब 30वटा भन्दा बढी विधेयक आगामी अधिवेशनबाट पारित गर्ने गरी काम सुरु गरेको नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिनुभयो। संसदमा रहेका 19वटा विधेयक बाहेक सरकारले सङ्घीय प्रहरी सम्बन्धी 2वटा र अर्थ सम्बन्धी केही विधेयकहरू गरी 11-12वटा विधेयक संसदमा दर्ता गराउने तयारी गरेको जानकारी दिनुभयो। काङ्ग्रेसका प्रमुख सचेतक घिमिरेले संसदको अधिवेशन सकिएपछि सांसदहरू जिल्ला जाने र संसदीय समितिमा गुणपूरक सङ्ख्या नपुग्दा बैठक बस्न नसकेको स्पष्ट पार्नुभयो। उहाँले विधेयकमाथिको छलफल समयमा नसकिँदा प्रदेश र स्थानीय सरकारलाई थप कानुन निर्माण गर्न समस्या आइरहेको अवस्थालाई मध्यनजर गरेर सरकारमा रहेका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संसदमा विचाराधीन विधेयकमा सहमति जुटाउन संयन्त्र समेत बनाएको बताउनुभयो। संयन्त्रले समितिबाट विधेयक चाँडो पास गर्नका लागि सांसदहरूसँग छलफल गरेर काम अघि बढाइरहेको बताउनुभयो। उहाँले 2 वर्षमा 17वटा विधेयक मात्रै पारित हुनु दुखद भएको भन्दै 17वटामा 6वटा विधेयक बजेटसँग सम्बन्धित रहेको पनि उल्लेख गर्नुभयो।
विधेयक निर्माणको प्रक्रियालाई तीव्रताका साथ अगाडि बढाउने कुरामा हामी छौँ। अहिले 19वटा विधेयक संसदमा छन्, त्यसमध्ये 15वटा विधेयक संसदीय समितिमा र 4वटा विधेयक राष्ट्रिय सभामा छ। र यो 19वटा विधेयक पारित गर्दै सरकारले अरू 11-12वटा विधेयक अरू दिन्छु भनेको छ। लगभग 30वटा विधेयक यो आउने सत्रबाट पास गर्ने भन्ने हाम्रो त्यो लक्ष्यका साथ अगाडि बढेका छौँ। हामीले अहिले संयन्त्रबाट के भन्यौँ भने अहिलेसम्म 2 वर्षमा 17वटा विधेयक जम्मा पारित भएको छ। यो असाध्यै कमजोर अवस्था हो। 17वटामा 6वटा विधेयक भनेको त अर्थसँग सम्बन्धित अर्थात् बजेटसँग सम्बन्धित विधेयकहरू हुन्, जुन पास गर्नै पर्छ, नगरेदेखि मुलुकै चल्दैन। त्यसले गर्दाखेरि वास्तवमा 11वटा मात्रै विधेयक पारित भएका रहेछन्। त्यसले गर्दाखेरि यो विधेयक निर्माणको प्रक्रिया असाध्यै ढिलो भयो र यसले गर्दाखेरि स्थानीय तह, स्थानीय र प्रदेश सरकारलाई समेत नयाँ कानुनहरू निर्माण गर्न अप्ठ्यारो भइरहेको छ।
प्रमुख सचेतक घिमिरेले संसदमा विचाराधीन विधेयकमा छिटो सहमति खोज्ने बारेमा संयन्त्रले दबाब नदिने पनि स्पष्ट पार्नुभयो। उहाँले कुनै पनि विषयमा अल्झिएर लामो समयसम्म विधेयक बसेको खण्डमा त्यसको समाधान कसरी गर्ने भन्ने बारेमा भने संयन्त्रले सहजीकरण र समन्वय गर्ने पनि बताउनुभयो। सहमति जुट्न नसकेर वा विमतिको नाममा लामो समय अड्काएर राखेको खण्डमा भने लोकतान्त्रिक विधि र माध्यमबाट विधेयक टुङ्ग्याउने स्पष्ट पार्नुभयो।
जहाँसम्म कुनै सवालहरूमा अल्झिएर लामो समयसम्म बसिरहेको छ, कुनै विषयवस्तुको निरूपण हुन सकिरहेको छैन, त्यसैमा उल्झनहरू देखियो भनेदेखि त्यो उल्झनहरूलाई कसरी समाधान गर्ने भन्ने कुरामा हामीले फ्यासिलिटेट गर्ने हो, हामीले सहजीकरण गरिदिने हो, हामीले समन्वय गरिदिने हो। सबै पार्टीका बिचमा समन्वयको काम हामी गरिदिन्छौँ, तर हामीले विधेयक निर्माणको प्रक्रियामा हस्तक्षेप भने गर्दैनौँ। लोकतन्त्रमा सकेसम्म सहमति जुटाउने कोसिस गर्ने हो। सहमति जुट्दै जुटेन भने तपाईँलाई चाहिँ विमतिका नाउँमा चाहिँ लामो समयसम्म प्रक्रियालाई अड्काएर राख्न मिल्दैन। त्यसलाई चाहिँ कुनै न कुनै लोकतान्त्रिक बाटोबाट, विधि र माध्यमबाट हामीले चाहिँ टुङ्ग्याएर अगाडि बढ्नुपर्ने हो।
सरकारले पुस अन्तिमसम्ममा वा माघ पहिलो साता संसद हिउँदे अधिवेशन आह्वान गर्ने तयारी गरेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जनकपुर धाममा राम जानकी अन्तर्राष्ट्रिय बहुउद्देश्यीय रङ्गशाला बनाउन डिपिआर तयारी अवस्थामा रहेको जानकारी गराउनु भएको छ। आइतबारदेखि जनकपुर धाममा सुरु भएको जय ट्रफी मेन्स अलाइट कपको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मध्य प्रदेशका मुख्यमन्त्री सिंहले पुस 22 गते राष्ट्रिय खेलकुद परिषद र गुठी संस्थानसँग मध्य प्रदेश सरकारले मैदानका लागि सम्झौता गर्ने र पास हुने बित्तिकै मन्त्री परिषदबाट निर्णय गरेर फाइल काठमाडौँ पठाइने जानकारी दिनुभयो। करिब 7 वर्षअघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले जनकपुर धामको विकासका लागि दिने भनेको 1 अर्ब रुपियाँ अहिलेसम्म खर्च नभएकाले सो रकम रङ्गशाला निर्माणमा लगाइने र थप 1 अर्ब रुपियाँ मध्य प्रदेश सरकारबाट लगानी गर्ने समेत जानकारी दिनुभयो। भारतीय प्रधानमन्त्री मोदीले घोषणा गरेको रकम खर्च गर्न मन्त्रिपरिषदबाट निर्णय गरेर केन्द्रमा पठाउनु पर्ने र केन्द्र सरकारले पास गरेपछि भारतीय दूतावासमा गएपछि मात्र टेन्डर गर्न सक्ने प्रक्रिया रहेकाले प्राविधिक त्रुटिहरूका कारण अहिलेसम्म टेन्डर हुन नसकेको पनि स्पष्ट पार्नुभयो।
मध्य प्रदेश सरकारले म आए पछाडि यो खेलको रङशाला बन्नुपर्छ भनेर मैले डिपिआरहरू रेडी पोजिसनमा राखेको छु र रेडी पोजिसन मात्रै होइन, यसमा सम्मान्य भारतका सम्मान्य प्रधानमन्त्री नरेन्द्र मोदीजीले यहाँ जनकपुरमा आजभन्दा 7 वर्ष अगाडि आएर घोषणा गर्नुभएको 1 अरब रुपियाँ जनकपुर विकासको लागि दिने भनेर उहाँले बाचा गर्नुभएको थियो र त्यो पैसा अहिलेसम्म जनकपुरमा खर्च भएको छैन। त्यो पैसा हामी त्यो रङशालामा लगाउने र थप 1 अरब रुपियाँ अहिले तत्कालको लागि मध्य प्रदेश सरकारबाट लगानी गर्ने, तर त्यो क्याबिनेटबाट डिसिजन गरेर सेन्ट्रलमा पठाउनु पर्ने र सेन्ट्रलबाट चाहिँ पास भएर इन्डियन भारतीय दूतावासमा गए पछाडि मात्रै त्यो हामी टेन्डर गर्न सक्छौँ। यो टेन्डर अस्ति नै भइसक्थ्यो, तर प्राविधिक कारणको कारणले त्यो अहिलेसम्म टेन्डर गर्न सकिएको छैन।
मुख्यमन्त्री सिंहले स्टेडियमका लागि 2.5 देखि 3 अर्बसम्मको टेन्डर हुने जानकारी दिनुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रशासनिक नेतृत्वको कारण राजनीतिक नेतृत्व अक्रान्त भएको बताउनु भएको छ। आइतबार संघीय निजामती सेवा विधेयकका सम्बन्धमा आयोजित अन्तर्क्रिया कार्यक्रममा एमालेका प्रमुख सचेतक बर्तौलाले मुलुकको प्रशासनिक नेतृत्वलाई सुधार्न निजामती विधेयकमा गम्भीरताका साथ काम गर्नुपर्ने बताउँदै राजनीतिक नेतृत्वले नीतिगत निर्णय मात्र गर्ने भएकाले मुलुकको नेतृत्व कर्मचारी प्रशासनले गरिरहेको बताउनुभयो। पछिल्लो समय ठूला ओहदाका कर्मचारीले राज्य र सरकारले बनाएका ऐनहरूलाई नै चुनौती दिन थालेको बताउनुभयो। हेटौँडाको मयूरधाप औद्योगिक क्षेत्रको उदाहरण दिँदै सरकारका नीतिगत निर्णयमा समेत सचिव तहका कर्मचारीहरू बाधक बनिरहेको बताउनुभयो। यस्तै सरकारले गौरवको परियोजनाको रूपमा अघि सारेको उद्योगको सञ्चालनको निर्णयमा वन सचिवले टिप्पणी उठाएर सरकारलाई चुनौती दिइरहेको आरोप समेत लगाउनुभयो।
एकजना अहिलेका वन सचिवले आजभन्दा 12 दिन अगाडि सचिव स्तरीय एउटा निर्णय गरेर त्यो औद्योगिक क्षेत्र मयूरधाप औद्योगिक क्षेत्र मध्यवर्ती क्षेत्रमा पर्छ। मध्यवर्ती क्षेत्रमा पर्ने कारणले गर्दा र सँगसँगै हेटौँडाको अर्को एउटा औद्योगिक क्षेत्र पनि छ, हेटौँडा औद्योगिक क्षेत्र, सँगसँगै हेटौँडा औद्योगिक क्षेत्र पनि भएका कारणले गर्दा यो औद्योगिक क्षेत्रको सान्दर्भिकता छैन भनेर त्यो टिप्पणी उठाएर एकजना समाजशास्त्रीले साइन गरेर अनि उद्योग मन्त्रालयमा पठाइदियो। नेपाल सरकारले घोषणा गरेको गौरवको परियोजना, त्यहाँ दर्जनौँ उद्योग धन्दा कल कारखाना सञ्चालन गर्ने नेपाल सरकारको उद्देश्य छ, ध्येय छ, रोजगारी त्यहाँ जोड्ने उद्देश्य छ। अनि एकजना कर्मचारीले नेपाल सरकारलाई च्यालेन्ज गर्छ, संसदले बनाएको कानुनलाई च्यालेन्ज गर्छ अनि टिप्पणी अर्को गरेर जान्छ।
एमालेका प्रमुख सचेतक बर्तौलाले कर्मचारी प्रशासनको सुधार नभएकै कारणले अहिले राज्यको प्रमुख प्रशासनिक क्षेत्रमा बहाल हुँदाहुँदै अन्तर्राष्ट्रिय नियोगहरूमा जागिर खान जानु गम्भीर विषय भएको दावी पनि गर्नुभयो। साताको पहिलो दिन पनि शेयर बजारमा सुधार देखिएको छ। लगातार दुई कारोबार दिनदेखि सुधार हुँदै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा आइतबार पनि 5.32 अङ्कको सुधार देखिएको हो। आजको सुधारसँगै नेप्से परिसूचक 2591.56 अङ्कमा उक्लिएको छ। यस दिन वाणिज्य बैङ्क, वित्त, उत्पादनमूलक, लघुवित्त र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचकमा वृद्धि आएको हो। वित्त समूहको परिसूचक भने सबैभन्दा धेरै 1.04% घटेको छ। यता जलविद्युत समूहको परिसूचक सबैभन्दा धेरै 1.67% बढ्दा व्यापार समूहको परिसूचक पनि 1.14% बढेको छ। बाँकी बढेको समूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। आज बढेको बजारमा कारोबार रकम पनि अघिल्लो कारोबार दिनको तुलनामा बढेको छ। अघिल्लो कारोबार दिन 1,86,000 कित्ता सेयर 4 अर्ब 60 करोड 32 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज 93,86,000 कित्ता सेयर 4 अर्ब 86 करोड 2 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। जसमध्ये जानकी फाइनेन्सको सबैभन्दा धेरै 19 करोड 9 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। यस दिन उपकार लघुवित्त वित्तीय संस्था, दोर्दी खोला जलविद्युत कम्पनी र ग्रिन भेन्चर लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने डोल्टी पावर कम्पनी र ग्रिन विकास बैङ्कको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। यता नारायणी विकास बैङ्कको सेयर मूल्य भने सबैभन्दा धेरै 8.87% घटेको छ। नेपाली बजारमा सुनको मूल्य घटेको छ। आन्तरिक बजारको माग तथा आपूर्ति व्यवस्थापन र अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा देखिएको उतार चढावका कारण सुनको मूल्य आज प्रतितोला 1500 रुपियाँ घटेको हो। शुक्रबार प्रतितोला 1,53,500 रुपियाँमा कारोबार भएको सुन आज प्रतितोला 1,52,000 कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। शुक्रबारको तुलनामा आज चाँदीको मूल्य भने स्थिर देखिएको छ। आज चाँदी प्रतितोला 1810 रुपियाँमा कारोबार भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधनका लागि पार्टीको धारणा तय गर्न कार्यदल गठन गरेको छ। काठमाडौँमा जारी पार्टी केन्द्रीय समितिको बैठकले पार्टीका प्रमुख सचेतक सन्तोष परियारको संयोजकत्वमा 9 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलमा परियारसँगै कान्ति शिखा धिताल, डाक्टर नन्दन यादव, गणेश कार्की, सविता गौतम, असीम शाह, डाक्टर तोसीमा कार्की, डाक्टर अच्युतम लामिछाने र मेघ आले हुनुहुन्छ। संविधान संशोधन कार्यदलका संयोजक परियारले 7वटै प्रदेशमा आवश्यक छलफल गर्ने विज्ञसँग छलफल गरी दलको तर्फबाट सार्वजनिक धारणा बनाउने बताउनुभयो।
उहाँले मौजुदा संविधानको परिमार्जन गर्दै समृद्धि संविधान बनाउने पार्टीको स्थापनार्थ माग रहेको भन्दै संविधानमा थपघट गर्नुपर्ने कुराहरूको पहिचान गर्नका लागि विज्ञदेखि प्रदेश तह र अन्य राजनीतिक दलहरूसँग छलफल गरेर संविधान कार्यान्वयनका सवालमा देखिएका समस्याहरूलाई चिर्न कार्यदल बनाएको दावी गर्नुभयो।
आज हामीसँग राष्ट्रिय सभा र प्रतिनिधि सभामा भएका दलहरू बीच एउटा सहमति भएन भने, एक खालको सम्झौता भएन भने संविधान संशोधन सम्भव छैन। यो भन्नलाई त सजिलो छ, तर यो गर्नलाई राजनीतिक रूपमा पनि धेरै कुरा मिलाउनु पर्ने भएको हुँदा आज हामीले एउटा मेरो संयोजकत्वमा एउटा यो संविधान परिमार्जन भनेका छौँ। हामीले परिमार्जन अलिक खँदिलो शब्द हो संशोधनभन्दा। परिमार्जनले कतिपय कुराहरूलाई परिष्कृत गर्ने तहसम्म लैजान्छ, यद्यपि त्यो गर्ने संशोधनको मार्फतबाटै हो। त्यो संशोधन परिमार्जन कार्यदल 2081 भनेर गठन गरिएको छ। यसले चाहिँ अब पहिलो कुरा त यहाँले भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै विभिन्न मुद्दाहरूमा संवैधानिक बुझाइ के हो र संशोधन गर्नुपर्ने धाराहरू उपधाराहरू के के हुन्, त्यहाँ थप्नुपर्ने कुराहरू के के हो, हटाउनु पर्ने कुरा के के हो, मिलाउनु पर्ने कुरा के के हो, यी यावत कुराहरू पहिला आन्तरिक रूपमा पार्टीमा छलफल गरेर त्यस पछाडि विज्ञहरूसँग सरसल्लाह गरेर त्यस पछाडि आम नेपाली जनतासँग हामीले प्रदेशसम्म पनि गएर यो छलफल चलाउने भनेका छौँ। आम जनतासँग छलफल गरेर र अन्य पार्टीहरूसँग पनि बसेर छलफल गरेर एउटा सहमति गर्न सकियो भने यो 10 वर्षमा हामीले संविधान कार्यान्वयनको सवालमा भोगेका अप्ठ्याराहरू, यो संविधान यो यत्रो राजनीतिक सङ्घर्षबाट उपलब्ध व्यवस्थालाई स्थापित गर्ने क्रममा भएका अप्ठ्याराहरूलाई सुधार्दै जाने भन्ने उद्देश्यका साथ यो कार्यदल गठन भएको।
पार्टीका प्रमुख सचेतक परियारले संविधान संशोधनका क्रममा सङ्घीयता, गणतन्त्र र वर्तमान व्यवस्थामाथि पार्टीले कुनै सम्झौता नगर्ने र गर्न नदिने प्रतिबद्धता समेत जनाउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाडौंको स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारीको रकम अपचलन गरेको आरोपमा रास्वपा सभापति लामिछानेसहित 39 जनाविरुद्ध मुद्दा दर्ता, 1 अर्ब 19 करोड अनियमितता गरेको आरोप। संसद हिउँदे अधिवेशन आह्वान गर्ने सरकारको तयारी, हिउँदे अधिवेशनमा 30वटा विधेयक पारित गर्ने गरी काम अघि बढाइएको भनाई। र शेयर बजारमा सुधार आउने क्रममा निरन्तरता, आइतबार परिसूचक 5.32 अङ्कको वृद्धि, कारोबार रकममा पनि सामान्य सुधार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,